चारैतिर पहाड र हरियाली जङ्गलले घेरिएको पहाडको टुप्पोमा अवस्थित दाउन्ने देवी मन्दिर, जहाँ पुग्नलाई 40 मिनट पैदल यात्रा गर्नुपर्ने। 40 वर्षदेखि यही दाउने जाने बाटोमा बस्दै गरेका बाबासँग आशीर्वाद पनि लिनेछौँ, प्राकृतिक सौन्दर्य निहाल्नेछौँ। र स्वागत छ साथी हो फेरि अर्को नयाँ भिडियोमा। अहिले म चाहिँ महेन्द्र राजमार्ग जुन दाउने बजारमा छु र यहाँबाट करिब दाउने बजार या दाउने मन्दिर यहाँदेखि दुम्कीबाँस करिब 7.5 किलोमिटरको दूरीमा पर्दछ भने बर्दघाटदेखि 8 किलोमिटरको दूरीमा पर्दछ। यहाँबाट दाउनेको मन्दिर जानलाई यहाँबाट उकालो चढेर जानुपर्छ, करिब करिब 40 मिनट पैदल यात्रा गर्नुपर्ने हुन्छ। यहाँबाट बाइकहरूबाट पनि जाने साधनहरू छ, यहाँबाट बाटो छ, बाइकहरूबाट पिकअपहरूबाट जाने बाटो भित्री भित्री छ। मन्दिरसम्म पुग्दैन तर मन्दिरको ओरैसम्म पुग्छ। र आउनु सँगै मिलेर आज दाउने देवीको दर्शन गरौँ। बाटाका छेउछेउमा गणेश वा अन्य देवी देवताको मूर्तिहरू स्थापित गरिएका छन्। ओहो दिदी, आरामै हुनुहुन्छ?
आराम।
ए अनि के के राख्नु भएको छ?
सबै छ पूजाको सामानहरू।
ए पूजाको सामग्रीहरू सबै छ। ए भनेपछि यहाँबाट आज प्राय सोमबारको दिनमा अरू दिनभन्दा आज चाहिँ
आज पञ्चमी तिथि परेको भएर अलिक भिडभाड भएको छ।
ए हजुर हजुर। ए भनेपछि पूजाको सामग्री सबै र खेलौनाहरू बच्चाहरूको लागि,
पाइन्छ। खेलौना मालाहरू सबै पाइन्छ, प्रसादहरू।
मिठाईहरूको परिकारहरू, प्रसादहरू सबै पाउँछ।
हजुर। कहाँदेखि आउनुभयो?
ए हुन्छ। हजुर, म चाहिँ बर्दघाटदेखि अहिले गाडी चढेर बरहटबाट आउँदैछु।
कहाँदेखि आउनुभयो? ए हस्।
ए हुन्छ, हस् हस्। घरहरू प्राय पुरानै तरिकाले बनाएको देखिन्छ, कहीँ काठको प्रयोग त कहीँ टिनको प्रयोग गरी यहाँ घरहरू बनाएको देख्न सकिन्छ। तलदेखि माथि जानको लागि यात्रुहरूको लागि सहज र आरामदायक बनाउन ठाउँ ठाउँमा सासाना होटल, खाजा खाने घरहरू प्रशस्त मात्रामा भएको पाइन्छ। यहाँबाट चाहिँ प्राय दुईटा बाटो छुट्टिँदो रहेछ, गुमा जाने बाटो र यता चाहिँ दाउने देवी।
माथि चढ्ने सिँढी सिधै उकालो देखिन्छ, तर चढ्दा भने थकाइको महसुस नहुने। जति माथि गयो उति नै फरक फरक ठाउँका मन्दिरमा जाने मार्ग देख्न सकिन्छ। र साथीहरू, यो बाटो हिँड्दा अलि ध्यान पुर्याएर हिँड्नु होला, किन यहाँ बाटोभरि बाँदरहरू छन्, सामानहरू लैजान्छन्। एकदम सतर्क भएर सामान एकदम आफैसँग राख्नु होला अनि सानसानो बच्चाहरूलाई पनि बोक्न नदिनु होला, नभए बाँदरले बोकेर लैजान्छ। यता दाउने जाने उकालो चढ्दै यहाँ बाबा हुनुहुन्छ। बाबा एकदम ढोगरे बाबा, एकदम आरामै हुनुहुन्छ।
आरामै छ हजुर।
ए तपाईँ कति भयो यहाँ बसेको?
40 वर्ष भयो हजुर।
40 वर्ष। ए यहीँ बस्नु भएको छ?
यहीँ बसेको,
ए अनि राति कहाँ बस्नुहुन्छ त?
रात यहीँ बसेको।
ए त्यो छाप्रोनिर।
हाँ हजुर, 40 वर्ष भयो।
ए 40 वर्ष भयो। ए तपाईँको चाहिँ घर चाहिँ कहाँ?
घर त लुम्बिनी छ हजुर।
लुम्बिनी।
हजुर हजुर,
ए लुम्बिनीदेखि? ए यहाँ चाहिँ 40 वर्ष भयो बसेको।
40 वर्ष भयो।
अनि खाना ऊहरू कहाँबाट?
बनाता है खाता है।
ए जो जसले यस्तो अब खुसीले दिन्छन् सिधा भिक्षाहरू, ए त्यही बनाउने खाने।
हाँ हजुर हजुर हजुर, हाँ हाँ हजुर।
ए प्राय यहाँ कुन दिन भिडभाड लाग्ने गर्छ?
यहाँ तो भी तो दूर लगता है। बाकी मेन चीज़ बता दिए आपसे कि जो है ये चैत्र नवमी पड़ेगा नहीं, दशहरा, दशहरा में यहाँ भीड़ लगेगी, 10 दिन भीड़ लगता है।
ए 10 दिन।
हाँ, और फिर शिवरात्रि को भीड़, 16 गते को भीड़, आपको ये कैलाश लगेगा।
ए
वो बोर्ड है ना, बोर्ड में सब लिखा है।
ए हो कैलाश जाने बाटोमा।
हाँ हजुर,
ए अनि यो चाहिँ के गुम्बा हो?
ये गुम्बा को स्कुल छ।
स्कुल पनि छ, गुम्बा नि छ।
हाँ, गुम्बा तो पछाडि छ हजुर।
ए गुम्बा पछाडि छ।
हाँ
त्यो चाहिँ कैलाश जाने बाटो।
हाँ, वो 30 मिनट लगेगा बाबू।
कति टाइम लाग्छ जानलाई पैदल?
हाँ 30 मिनट
ओ अनि यो दाउने पहाड चढ्न भन्नाले मन्दिरसम्म पुग्न?
बस। ये उकालो है जो नहीं, उकालो के बगल में आपको मंदिर है।
मन्दिर।
हाँ, यहाँ से 5 मिनट लगेगा है, गेट से 5 मिनट लगता है हजुर।
ओ हजुर। ए हे हे।
400 बीघा खेती में डाल है। हैं, हमारे जो जिम्मेदार आदमी है वो क्या करेगा। अब बियाह नहीं किया बाबा हम शादी ना।
अब बिहे गर्नुभयो होइन? ए हे।
अब भगवान सब कुछ दिया है, हैं?
हाँ,
पैसा कौड़ी गाड़ी घोड़ा सब कर दिया बाबू।
आप जमींदार आदमी है, बहुत ज़्यादा खेत बारी, त्यही पनि त्यो छोडेर तपाईँ यहीँ आउनुभयो तपस्या गर्न भन्नाले देवी माताले तपाईँले बोलाउनु भयो यहाँ मेरो शरणमा बस्नु भनेर।
आए 500 बीघा हम बस सेवा। हाँ त्यही कुरा। हजुर हजुर, इधर जङ्गल था पहले ना, इधर
ए कि पहिला पनि यस्तै थियो कि
नहीं, पहले बडा घनाघोर रहे यहाँ।
घनघोर जङ्गल थियो?
हाँ, सबै जो मान्छेले काट्यो बाबु, हैं, मान्छेले काट्यो, काट्ने के बाद ये मैदान हुआ है।
ए हजुर हजुर।
ये बाटो ये है जो आपको ये सब जङ्गल जङ्गल था, बाघ रहा था बाघ।
हजुर हजुर हजुर।
ये बाटो छैन, ये बाटो पक्की पक्की रोड पे हम लोग काम किया है। और ठेकेदार है कौन कि यो अमेरिका का है।
हजुर।
वो का लावे देखो, इतना बड़ा भेक्तू लावे, भेक्तू मतलब मेघा।
मेघा।
और एक कड़ाही तेल
ए
रखे और वो पिए का इंग्लिश है, इंग्लिश पिए है।
इंग्लिश।
इसके बाद अब अभी कहा कि यही हमारा काम रहे ये बम बम दे ये पहाड़ तोड़ने।
बम से पहाड़ तोड़ने के।
हाँ, उया बना रहे हैं, बम लगा दो छुआ भागी जाओ में दान के एक भारा।
हाँ ए, यो सडक बन्ने बेलामा बमले फुटाएर बनाउँदै थियो। ए हजुर, यो महेन्द्र राजमार्ग।
अब तो मशीन हो गया।
हजुर, अहिले त यो बाटो एकदमै खराब छ।
हाँ
यो बुटोलदेखि लिएर भनौँ न नारायणघाटसम्म बिचमा अलिकति राम्रो छ, त्यस पछाडि त
हाँ, नहीं वो आपको अटारी तक, नारायण घाट अटारी तक राम्रो था, उधर इधर खराब है, क्योंकि बना रहा है ठीक ठेकेदार तो चोर ठग रहा है, ठेकेदार नहीं है बाबू, ठग रहा है।
सही हो, सही, सही हो।
त्यही कुरा छ हजुर।
ल म बाबालाई थोरै सहयोग गर्छु, यतिमा ढोग गर्छु।
ल
ल
भगवान ने भगवान रहे, शान्ति रहे। ओम नारायण नमः शिवाय।
हो, ल। महेन्द्र हाइवे अथवा दाउने बजारदेखि 1033 मिटरको उचाइको पहाडमा दाउन्ने देवी मन्दिर अवस्थित रहेको पाइन्छ। दाउने पर्वत क्षेत्रलाई पौराणिक युगमा त्रिकुट पर्वत मानिने त्यस स्थानमा वाल्मीकि लगायत ऋषिमुनिहरू आएर तपस्या गर्ने गर्थेन। यस स्थानमा धेरै पहिलेदेखि नै देवी देवताको सामान्य थान रहेको अनुमान गरिन्छ। दाउन्ने देवी मन्दिरका साथै कैलाश बाबाधाम, बौद्ध गुम्बा, लक्ष्मीनारायण, चैत्य गुम्बा, धर्मशाला, वृद्धाश्रम, छात्रावास, विद्यालय, विवाह मण्डप, ध्यानकुटी आश्रम र अन्य मठ मन्दिरहरू रहेका छन्। यहाँ बडा दशैं र चैत दशैंका अवसरमा भक्तहरूको ठूलो भिड हुने गर्दछ। साउने सोमबार समेत यहाँ शिवालय भक्तहरूको घुइँचो लाग्ने गर्दछ। यस दाउन्ने देवी मन्दिरमा भाकल पुरा भएको खण्डमा परेवा पनि उडाउने गर्दछन्। आशा गर्छु साथी हो, हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो चाँडै लिएर हजुरहरूको सामु लिएर आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय नेपाल।